सोलिटरी थाइरोइड नोडुल हैन, मान्छे के हुन्छ एउटा सोलिटरी थाइरोइड नोडुल लिएर आउँछ। साथै के हुन्छ भन्दा तिम्रो मान्छेमा के हुन्छ, केटा मान्छेमा रुद्रघन्टी हुन्छ, केटीमा चाहिँ के हुन्छ रुद्रघन्टी हुँदैन। भनेपछि के हुन्छ 1% के हुन्छ मान्छेमा चाहिँ के तिम्रो रुद्रघन्टी हुने भएर फ्यु हुन्छ, 5% जस्तो के हुन्छ केटीमा हुन्छ है त। सो अब पहिला तिमीले डिटेल हिस्ट्री फिजिकल एक्जामिनेसन गर्नु पऱ्यो, अनि डिस्क्रिप्सन अफ the nodules, nodules भनेको फर्म हुन्छ, हार्ड हुन्छ, सफ्ट हुन्छ, त्यो सबै भन्नु पऱ्यो। सेरम टिएसएच हेर्छ, टिएसएच लो छ कि हाई छ त्यो हेर्नु पऱ्यो है त, नर्मल र एलिभेटेड। लो छ भने तिमीले रेडियो आइसोटोप स्क्यान गर्ने है। रेडियो आइसोटोप स्क्यान गरिसकेपछि कोल्ड हो कि हट हो भनेर पत्ता लगाउने। हट भने अटोटक्सिक हुन्छ, हट भने अटोटक्सिक हुन्छ, त्यही भएर के हुन्छ हट भने अटोटक्सिक ओभर एक्टिभ हुन्छ, त्यही भएर के हुन्छ रेडियो आयोडिन दिइहाल्ने है त। कोल्ड भनेको छ भने चाहिँ के हुन्छ तिमीले अब म्यालिग्नेन्टतिर सस्पेक्टेड गर्नुपर्ने हुन्छ। कोल्ड भने चिसो मान्छे, चिसो मान्छे चाहिँ के हुन्छ कहिले पनि तातो हुँदैन। वार्म भने नर्मल भइहाल्यो होइन, डब्लु भने उल्टाउने, डब्लु वार्म भने नर्मल भइहाल्यो। कोल्ड भने चाहिँ चिसो मान्छे, चान्सेस अफ म्यालिग्नेन्सी, त्यही भएर गो फर युएसजी है त। अनि नर्मल र एलिभेटेड टिएसएच छ भने के हुन्छ radio isotope scan not recommended है त। त्यसपछि अब तिम्रो युएसजी स्क्यान गर्यो, युएसजीमा के के देखिन्छ त? अब तिम्रो एकदमै सस्पिसियस छ, नो सस्पिसियस अर बिनाइन होइन, अनि त्यसपछि very low, low, high suspicious है त। यस्तो छ भने के हुन्छ भन्दाखेरि यदि बिनाइन अथवा नो सस्पिसियस छ भने एफएनए नगर्ने, सिधै सक्यो, बिनाइन छ सक्यो। अब भेरी लो सस्पिसियन छ होइन, भेरी लो सस्पिसियन, अब यसको लागि चाहिँ के हुन्छ 1, 1.5 र 2 सेन्टिमिटरको तिमीले के हुन्छ 1 टु 2 सेन्टिमिटरको तिमीले याद गर्नु पऱ्यो। थाइरोइडमा के हुन्छ 1 टु 2 सेन्टिमिटर। अब एकदमै धेरै हाई छ भने त 1 सेन्टिमिटर पनि ठुलो हो नि होइन, तर लो सस्पिसियन छ भने 1.5 धेरै हो, भेरी लो छ भने अब 2 सेन्टिमिटर पनि धेरै हो नि त। त्यही भएर नि अब साइटोलोजीले के भन्छ त, साइटोलोजीले तिम्रो म्यालिग्नेन्ट भन्यो भने go for surgery no doubt है त, suspect malignancy go for surgery है त। अनि त्यसपछि follicular lesion of undermine significance आउन सक्छ नि त, रिपिट गर्ने अथवा के हुन्छ सर्जरी गर्ने। तिम्रो फोलिकुलर नियोप्लाजम छ भने गो फर सर्जरी। यदि तिम्रो म्यालिग्नेन्सी आयो भने गो फर सर्जरी, अथवा तिम्रो के भन्छ अनसिग्निफिकेन्ट आएको छ भने रिपिट गर्दा हुन्छ, सर्जरी गर्दा हुन्छ। अब एफएनएसी गर्दाखेरि नन डायग्नोस्टिक आयो भने रिपिट गर्ने परिहाल्यो, बिनाइन आएको छ भने फलोअप गर्नु पऱ्यो। फलोअप गर्ने फेरि यही 3 टु 6 मन्थ्समा के हुन्छ फलोअप गर्ने है त। अब फलोअप गर्ने 3 टु 6 मन्थ्समा यदि तिम्रो हाई अर लो सस्पिसन आयो भने, अरू बिनाइन छ, बिनाइनको के हुन्छ फलोअप आएको छ भने लो सस्पिसन छ भने 12 टु 24 मन्थ्समा के हुन्छ फलोअप गर्ने है त। सो फलोअप कहिले कहिले गर्ने भनेर युएसजीसँग फलोअप गर्ने है। युएसजीसँग फलोअप गर्ने भने तिम्रो सधैँ 3 महिना अथवा 6 महिनासम्म हो, या त तिम्रो 12 टु 14 24 महिनासम्म, यसरी नै के हुन्छ फलोअप गर्छ है त। भेरी लो सस्पिसनलाई के हुन्छ फलोअपै नगरे पनि हुन्छ, या त के हुन्छ 2 इयर्सपछि फलोअप गरे पनि हुन्छ है त। सो अब यही कुरा हो पहिला सोलिटरी थाइरोइड नोडुलको description. Discrete region within the thyroid that is palpable and radiologically distinct from the surrounding. अब यो पिक्चर बनाउने अनि त्यसपछि यहाँ यस्तो बनाइदिने। यो युजली के हुन्छ इस्थमस र ल्याटरल लोबको बिचमा हुन्छ। अब मोस्ट कमन थाइरोइडको के हो एडिनोमा हुनसक्छ, म्यालिग्नेन्सी हुनसक्छ, इन्फ्लामेटरी थाइरोइडाइटिस अथवा सिस्टहरू हुनसक्छ। कोल्ड वार्म हट भइहाल्यो, हट भने अटोटक्सिक ओभर एक्टिभ भइहाल्यो, टक्सिक नन टक्सिक हुन्छ, सिङ्गल नोडुल फर्म स्मुथ जे पनि हुनसक्छ। एल्डरलीलाई यङलाई ऱ्यापिडली इन्क्रिजिङ साइज लिएर आउँछ। टाइराइड्स भने त्यही नै हो, छ भन्छ छैन भने छैन भने जस्तो हो, तर यसमा चाहिँ छ भने छ भन्ने हुँदैन है, 5वटा मात्रै हुन्छ टाइराइड्समा। अनि त्यही भएर के हुन्छ हाई मोडरेट माइल्ड है त, मोडरेट सस्पिसियस, माइल्ड सस्पिसियस, अनि के हुन्छ हाइली सस्पिसियस, नन सस्पिसियस है। केही लेख्नु पर्दैन। 1 टु 2 सेन्टिमिटर छ भने तिम्रो एफएनएसीमा जाने। अब त्यही नै हो, म्यालिग्नेन्सी छ कि छैन। यदि म्यालिग्नेन्सी बिनाइन छ भने त तिमीले नो हर्मोनल होइन, इयरली युएसजी गरे पुगिहाल्छ है, त्यति गरे पुग्छ है। अनि त्यसपछि इन्डिटर्मिनेट छ भने पछि फेरि रिपिट गर्नुपर्ने हुनसक्छ। अब त्यही अघि नैको हो, अब जुन आएको छ त्यही अनुसार गर्ने भनेर भने हो त। अर्को भनेको के हुन्छ न्युयर भनेको के हुन्छ पावर डप्लरहरू पनि गर्ने मिल्छ अथवा एफडिजी पेट स्क्यानहरू गर्न सकिन्छ है। पावर डप्लरले चाहिँ के हुन्छ ब्लडको भास्कुल्यारिटीहरू थाहा पाउँछ है त। पावर डप्लर अनुसार के हुन्छ तिम्रो यो के हो स्मल सेन्ट्रल हो कि एक्सटेन्सिभ सेन्ट्रल हो कि के हो त्यो पनि थाहा पाउन सकिन्छ त पावर डप्लरले। अब त्यसपछि रिस्क फ्याक्टर किन म्यालिग्नेन्सी छ भन्दाखेरि युजली के हो मेलमा होइन, यङ उमेरमा भयो भने युजली म्यालिग्नेन्सी हुन्छ होइन। अनि त्यसपछि रेडिएसनहरू, लो आयोडिन खाँदैन, ओबेसिटी, मोटामोटी एसिड विथ सिन्ड्रोम्सहरू छ भने चाहिँ युजली सस्पेक्ट फर म्यालिग्नेन्सी है त। कार्निस, वेडनर्स, फ्यामिलियल पोलिप्लेजिया। अब जस्तै तिम्रो यो के हुन्छ अब हाइली सस्पिसियस कुन हो, लो सस्पिसियस कुन हो भनेर यो गर्न खोजा हो है।
सो हाइली सस्पिसियस भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो यसमा चाहिँ के हुन्छ, एकदमै माइक्रो क्याल्सिफिकेसनहरू हुन्छ है त। अनि hypoechoic irregular margin, irregular margin एकदम सेतो हुन्छ है। अनि हाइपोइकोइक टलर हुन्छ है। अनि अब त्यही नै, त्यति दुइटा सम्झनु भइहाल्यो। अनि त्यसपछि नोडुल्स विथ इरेगुलर मार्जिनहरू भयो। अनि त्यस्तो भयो भने लिम्फ नोडहरू देख्यो भने पनि भइहाल्छ। इमिडिएट सस्पिसन भन्यो भने चाहिँ hypoechoic solid irregular margin, solid छ, रेगुलर मार्जिन छ, हाइपोइकोइक भयो भने लो सस्पिसन। त्यो हाइपोइकोइक छ कि आइसोइकोइक त्यही अनुसार हो। सिस्टिकहरू छ भने भेरी लो सस्पिसनहरू हुन्छ, त्यही नै हो है। त्यही टाइराइड्स भनेर 1, 2, 3, 4, 5 भनेर सम्झिनु पऱ्यो। बिनाइन होइन, not suspicious, mild, moderate, high suspicious है त। So thank you so much, त्यति नै हो।